नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो मितेरी पुल देखिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँनिर मितेरी पुल बनिने क्रममा बनिँदैछ। विशेष गरी यो सधैँ पनि भनिरहेको हो, हाम्रो पल्टने मामाहरूले विशेष बनाउँदै हुनुहुन्छ, उहाँहरूको आर्थिक सहयोगले गर्दा बनिँदैछ। देखिरहनु भएको छ। यो चाहिँ विशेष 21-13, 21-14, 21-15, 21-16, 21-17 का मामाहरूको आर्थिक सहयोगले बनिँदैछ, बनाउँदै हुनुहुन्छ। हाम्रो दाईहरू खटिरहनु भएको छ। छिनछिनमै पानीले डिस्टर्ब गर्छ, छिनमै फेरि वेदर खोलिन्छ। यसरी काम गरिरहनु भएको छ, धमाधम भइरहेको छ। दुई साइडमा स्लोप बनाउनु भएको छ, चिटिक्क तरिकाले स्लोप बनाएर अब सायद यताबाट पनि ढलाइ गर्ने तयारी गर्दै हुनुहुन्छ। देख्न सक्नुहुनेछ तपाईँहरूले। प्रत्येक दिन जस्तो यस क्षेत्रमा केही न केही नयाँ संरचनाहरू बनिने क्रममा बनिरहेछ। साथै यो मितेरी पुल निकै समय भयो बनिँदैछ, काम गर्दै हुनुहुन्छ यसरी। ल यसरी यहाँ काम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यता सर्दु खोला बगिरहेको छ। अहिले चाहिँ अलिकति सफा देखिरहेछौँ हामी। आज चाहिँ सकभर अथवा पानी नै परेन भन्दा पनि हुन्छ। अघि बिहान एकैछिन सिमसिम पानी परिरहेको थियो भने अहिले चाहिँ पानी परेको छैन। वेदरको कुरो गर्नुपर्दा एकदमै क्लिन छ वेदर, एकदमै राम्रो सफा हामी देख्न सक्छौँ। अहिले घुमघाम गर्नको लागि निकै उपयुक्त ठाउँ। तपाईँहरू धरान आसपास हुनुहुन्छ अथवा धरान घुम्न आउँदै हुनुहुन्छ भने कता जाने त भनेर खुल्दुली भइरहेछ भने साँच्चै पनि धरानको श्रम संस्कृति पार्कलाई नबिर्सिनु होला। यो क्षेत्रमा आउनु सक्नुहुनेछ। खोलाको यति सुन्दर दृश्यको साथै मितेरी पुल पारिपट्टि रक गार्डन, वारिपट्टि रोज गार्डन, दिदीबहिनी समूहको माथिल्लोपट्टि झाँक्री दह बनिँदैछ। आरा धरान जस्तै धरानको इतिहास बोकेको ठाउँ यसरी बनिँदैछ दर्शक महानुभावहरू। यो विशेष हाम्रो मामाहरूको आर्थिक सहयोगले बनिँदै गरेको यो मितेरी पुल हो दर्शक महानुभावहरू। यतापट्टि पनि ढलाइ चिटिक्क गरिसक्नु भएको छ, यतापट्टि पनि लगभग आज चाहिँ ढलाइ सक्यो होइन दाजु?
आज
यतापट्टि
यतापट्टि सिद्धियो, अब सिँढी सिद्धियो यताको र यताको।
यो चाहिँ यस्तै स्लोप हो कि यहाँ सिँढी हुन्छ दाजु?
हजुर, यो हुँदैन, यस्तो सिँढी भयो भने त उयो व्हिलचेयरहरू कुद्दैन भन्छ नि, त्यस्तै अब।
यस्तो विशेष हाम्रो अशक्त दाजुभाइ दिदीबहिनीहरूको लागि पनि मध्यनजर गरेर बनाउनु भयो।
हो, हजुर हजुर, हो एकदमै,
यो रड काट्नु भएको छ नि, यो चाहिँ यहाँको लागि स्ल्याब हो कि के को लागि बनाउनु भयो?
हजुर हजुर, स्ल्याबको लागि हो।
ओहो, भनेपछि यहाँदेखि पनि अब अहिले ढलाइ गर्ने
हजुर,
गाह्रो छ दाजु है।
गाह्रो
जस्तै अलिकति पानी रहने बित्तिकै मौका छोपेर काम गरिहाल्नु पर्यो।
हो त
सकभर आज त मौसमले साथ दिइरहेछ, खासै पानी परेको छैन।
भन्दा पनि अघि चाहिँ अलिक गाह्रै बनायो।
अघि एकैछिन सिमसिम पानी पर्यो। ल, उहाँहरू काम गरिरहनु भएको छ दर्शक महानुभावहरू। विशेष यो चाहिँ स्ल्याबको लागि हो दाजु। ल, अब यहाँनिर काम हुँदैछ, ढलाइ हुँदैछ। आज ढलाइको मैजारो खानु पाइने भइएछ। म लक्की।
हजुर,
हिजो तपाईँ त राति काम गर्दै हुनुहुन्थ्यो त दाजु
यसलाई हजुर हिजो होइन अस्तिको दिन होला, हिजो हो, हिजो होला हो।
हिजो?
छोप्नु यसलाई त म यहाँ राखेर उयो पो भनेको।
ल।
सामानको सुरक्षा,
अब अब रातभरि पानी परेन भने चाहिँ साह्रै राम्रो हुन्थ्यो। यसरी कोरेको छ, यो कोरेको चाहिँ नचिप्लोस् भनेर हो, अटोमेटिक बनाएको।
हिँड्दा नचिप्लोस् भनेर।
हजुर। अनि अब के गर्नु पर्यो भन्नाले
अब के मसला बनाउने?
अब चाहिँ नि के भन्छ
ए सेटिङ नै गर्नु भएको छैन रहेछ। ढलाइ त हुँदैन कि क्या हो आज?
हजुर, होइन आज हुँदैन।
ढलाइ
यस्तो गर है, हात खुट्टा धोइसकेको अनि लामो लामो काठ राखेर यो चारवटा यस्तो यसरी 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 अट्ने यहाँ बनाउने त।
हुँदैन। स्ल्याब बनाउने बेला भएछ।
यहाँ बनाउनु, कहाँ बनाए पनि हुन्छ कि, तर हुन्छ त्यता बनाए पछि बनाउँदा नि हुन्छ मसला। तर बलुवा चाहिँ ल्याएर फिजाउनु नै पर्ने हो क्या, माथि कस्तो बलुवा चाहिँ यहाँ यसरी फिजाएर टक्कै मिलाउनु पर्छ क्या। यहाँ भन्नु यहाँ हुन्छ।
दर्शक महानुभावहरू देखिरहनु भएको छ यो मितेरी पुल हो। यहाँ हाम्रो दाईहरू दैनिक काम गरिरहनु भएको छ, खटिरहनु भएको छ। यस क्षेत्रलाई पारिपट्टि र यो वारिपट्टिको गार्डनलाई जोड्नको लागि प्रत्येक दिन जसो उहाँहरू चाहिँ यस क्षेत्रमा खटिरहेको हामी देखिरहेछौँ। आज पनि यहाँ काम गर्दै हुनुहुन्छ। यतापट्टि यो फलामको पत्ता चाहिँ विशेष यो ब्रिजको लागि ल्याउनु भएको हो। यो अब यहाँ पनि काम सुरु हुने छ भन्ने कुरा जानकारी दिनुभएको छ। साथै पारिपट्टि पनि काम हुँदैछ। जस्तै त्यहाँ पनि यो जुन पिलर देखिरहनु भएको छ, यो पिलरदेखि स्ट्रेट पुल बस्नेछ। त्यहाँ पनि काम हुँदैछ। माथि रक गार्डनमा पनि काम गरिरहनु भएको छ। यतापट्टि यसरी उहाँहरू यतापट्टिको भागलाई चाहिँ फिनिसिङ गर्नको लागि दैनिक खटिरहनु भएको छ यस क्षेत्रमा। मितेरी पुल बनिँदैछ दर्शक महानुभावहरू। यता माथिल्लोपट्टि रोज गार्डन निकै सुन्दर छ। दैनिक 300-400 जना पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ भने पछिल्लो समय दैनिक पानी परेको कारणले अलिकति पर्यटकहरूको कमी महसुस गर्न सक्छौँ। विशेष तपाईँहरू यो धरानको श्रम संस्कृति पार्कमा आउँदै हुनुहुन्छ भने फोटो खिच्ने व्यवस्था पनि छ। ल, काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चाहिँ अलिकति काम छिटै हुन्थ्यो होला, तर विशेष दैनिक जसो पानी परिरहेको कारणले पनि अलिकति काम ढिलो भइरहेको हामी आफै पनि महसुस गरिरहेछौँ। किनभने यो ओसो पार्कमा पछिल्लो समय तल बजारमा पानी परेको हुँदैन, यहाँ चाहिँ लगभग दिनै जसो पानी छिनछिनमै परिरहेको अवस्था। आज मात्रै अलिकति वेदर मौसम अलिकति खुल्ला छ, नत्र यहाँनिर दैनिक पानी निकै गजबले पानी पर्ने ठाउँ हो।
लिम्डी चस्माको डह्रो
दर्शक महानुभावहरू, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। यो मितेरी पुललाई बनाउन दैनिक उहाँहरू खटिरहनु भएको छ। यस्तो छ उहाँहरूको काम। यो सबै मितेरी पुलमा चाहिने रडहरू फलामहरू ल्याउनु भएको छ। यो चाहिँ रेलिङ बनाउनको लागि हो विशेष। यो खोला देखिरहनु भएको छ, बाह्रै मास यत्रो खोला बगेको भए सायद धरानीहरूलाई चाहिँ खानेपानी समस्या खासै हुने थिएन, तर 6 महिना यसरी पानी बग्छ भने 6 महिना चाहिँ धरानमा पुरै सुक्खा लाग्ने गर्दछ। निकै समस्या हुन्छ धरानको लागि यो खानेपानी समस्या हुने गर्दछ।
कहाँ बनाउनु यो भोलिदेखि
यो मितेरी पुल बनाउने मिस्त्रीहरू चाहिँ विशेष उहाँहरू हो। यो फाउन्डेसन लगायत विभिन्न कामहरू उहाँहरूले गर्नुभएको छ भन्ने। ग्रिल यो जुन फ्रेम छ यो चाहिँ अरू नै हुनुहुन्छ, उहाँहरूले बनाएर नै ल्याउनु भएको यो फ्रेम हो। पारीको पनि बनाउँदै हुनुहुन्छ। साथै दैनिक जसो यो क्षेत्रमा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। तेरिका अलिक सानो सानो उचालौँ है। आमा तेरिका। पछिल्लो समय धरानमा चाहिँ जताततै श्रमदान चलिरहेछ। श्रमबाट विभिन्न कामहरू भइरहेको हामी देखिरहेछौँ। आज पनि यहाँनिर आदि श्रमदानै गर्नेहरू हुनुहुन्छ भने म्याक्स टोली आदि चाहिँ धरान खानेपानीका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो काम गरिरहनु भएको छ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, पछिल्लो समय श्रमदानले नै यो धरान बनेको हामी देखिरहेछौँ। काम हुँदैछ यसरी। यस्तो छ यो गेबिन वाल प्रोटेक्सन वालको काम हुँदैछ। यतापट्टि जताततै हामी पानी नै पानी देखिरहेछौँ अहिले। यो चाहिँ इन्टेक हो। विशेष निशाने खोलाको इन्टेक, यही खोलालाई जोगाउनको लागि अथवा यही इन्टेकलाई जोगाउनको लागि चाहिँ उहाँहरू खटिरहनु भएको छ। यो प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ, देखिरहनु भएको छ तपाईँहरूले। ल यस्तो छ, यो इन्टेक हो। यहाँबाट चाहिँ पानी कलेक्सन भएर चाहिँ तल ट्याङ्कीमा जाने गर्दछ। यतापट्टि जाली ल्याउनु भएको छ, मिलाउँदै हुनुहुन्छ। यता विशेष यो ट्याङ्की भएको कारणले चाहिँ यो खोला पुरै उतापट्टि कटाउनु परेको अवस्था हामी देखिरहेछौँ। यतापट्टि पनि गेबिन लाउनु भएको छ भने अब ठ्याक्कै केही मिटर अलिकति तल मात्रै यहाँनिर हामी निशाने ट्याङ्की देख्न सक्छौँ। यो ट्याङ्कीलाई सुरक्षित गर्नको लागि आज दुई टोलीहरू खटिरहनु भएको छ। पछिल्लो समय धरानमा निकै पानी पर्न थालेको छ र पानी परिरहेको छ। खोला नाला बढ्ने क्रममा खोला नाला बढिरहेको अवस्था यहाँ देख्न सक्नुहुनेछ। यो सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण निशाने ट्याङ्की।
ल यतापट्टि खोल्दै हुनुहुन्छ, पानीलाई चाहिँ उतापट्टि कटान गरिरहनु भएको छ, देख्न सक्नुहुँदैछ तपाईँहरू। ल यो निशाने खोलाको पानीलाई छेक्नको लागि यहाँ आज विशेष दुई टोलीहरू खटिरहनु भएको छ। उतापट्टि लेभिन उहाँ प्रोटेक्सन वाल उठाउँदै हुनुहुन्छ, ढुङ्गा फुटाउँदै हुनुहुन्छ। यतापट्टि खोलालाई यतापट्टि बगाउँदै हुनुहुन्छ उहाँहरू। विशेष गरी निकै धेरै टोलीहरू हुनुहुन्छ।
त्यसलाई त्यत्तिकै उचाल्नु हो, त्यसलाई फेरि उचाल्नु नि, एक भित्ता गाह्रो उठिहाल्छ। यहाँ उताबाट आएको त्यसको बाद यता फेर्दै जानुपर्छ। फुट्यो। यतै उठ्यो, यही पल्टाएर उठाउ, टाढो छिटो उठाउँदा।
विशेष बर्खा सिजनको यो अवस्था, पानी ठुलो आएर तारजाली लाएर प्रोटेक्सन वाल उठाउनु पर्ने आवश्यकता भने सुक्खायाममा पानी पुरै सुकेर समस्यै समस्या, निकै समस्या छ धरानमा पछिल्लो समय खानेपानीको लागि। विशेष यो खानेपानीको अन्तिम विकल्प भनेको सप्तकोशी नदीबाट चाहिँ पानी ल्याइयो भने अवश्य पनि यो धरानेहरूले दुःख पाउने छैन। यो देखिरहनु भएको छ, उहाँहरू ठुल्ठुलो ढुङ्गा बोकिरहनु भएको छ, काम गरिरहनु भएको छ प्रोटेक्सन वाल लाउनको लागि। हेर्नु होला, हेर्नु होला, साँच्चै डह्रो डह्रो साथीहरू, ज्यान सानो सानो भए पनि ढुङ्गा चाहिँ एकदमै ठुल्ठुलो बोकिरहनु भएको छ उहाँहरू। ज्यान सानो भए पनि ढुङ्गा त ठुल्ठुलो हो। ल आयो दाइ भाइ,
एकजना बस्नुपर्छ।